परमेश्वरको आत्माको अगुवाईमा चल्छ, प्रार्थनामा जीवन बिताउँछ, पवित्रको आत्मा र वचनले भरेर अघि बढ्छ भने त्यो चाहिँ सधैँ आनन्दित रहन्छ। हालेलुया। त्यो चाहिँ खुसी साथ भजन गाउँछ। आमेन। अनि जो चाहिँ बिरामी छ, अब यहाँ बिरामी भन्दाखेरि मैले यो अध्ययन गर्दै थिएँ, बिरामी भन्दाखेरि चाहिँ उहाँले खानुभएको कोराको चोटले हाम्रो शरीरको रोग निको भएको छ। आमेन। तर यहाँनिर आत्मिक बिरामीको पनि कुरा गरेको छ। आत्मिक बिरामीहरूले चर्चको एल्डर पास्टरहरू बोलाएर प्रार्थना गरोस्। त्यसले अभिषेक भनेको छ, पवित्र आत्माको अभिषेकमा प्रार्थना गर्नु भनेको। आमेन। अनि आज हामी प्रभुलाई धन्यवाद दिनेछौँ, प्रभुलाई उचाल्नेछौँ। केही समयको लागि टाढो भयो भने अवश्य प्रभुले फेरि मलाई रिटर्न गर्नुहुनेछ।
हालेलुया।
तपाईँहरूले उठेर आराधना गर्नुहोस् हो, म चाहिँ बसेर आराधना गर्छु ल, किन बेल्टै छैन रहेछ कि। कसरी? हामीमा राज गर्नुहोस् प्रभु, हाम्रो विचारलाई, हाम्रो शरीरलाई, हाम्रो हरेक कुरालाई तपाईँले राज्य गर्नुहोस्। तपाईँलाई धन्यवाद।
हालेलुया।
धन्यवाद छ, धन्यवाद। सबै थोकको लागि धन्यवाद। येशू प्रभुको नाममा।
भेट भएर फेरि पनि यो सङ्गतिमा मौका दिनुभयो। म धेरै धेरै खुसी छु अनि धन्यवादी पनि छु। अनि मेरो मण्डलीले आज सङ्गति शेष हुने बित्तिकै फोन गरेको थियो र मेरो आमाहरू धेरै रुँदै थियो। हामी चाहिँ अनाथ जस्तो लाग्दैछ, जहिले आउँछौँ आमाहरू आमा छैन भनेर रुँदै थियो। अनि मैले भने होइन, कति दिनको लागि त गएको हो म, नरुनु भनेर भने होइन। थिएन, उठाउनु पर्थ्यो, बसाउनु पर्थ्यो, घुमाउनु पर्थ्यो, त्यस्तो गर्नु पर्थ्यो मेरो हस्बेन्डलाई। त्यस्तो अवस्था भएको थियो। त्यस्तो अवस्थामा फेरि अर्को समस्या आयो मलाई। यता नानी त गयो, सबै गयो, यो त मरिहाल्छ, घर मालिकनीले यो त मरिहाल्छ, मेरो बहिनीको छोरा एकदमै गभर्मेन्ट जब गर्ने राम्रो छ, त त यति राम्री छस्, अब हेर यति दुःखमा त कसैले हेर्ने भएन, बिहा गर। हेर्नु, अर्को समस्या थपिँदैछ। समस्यामाथि समस्या, समस्यामाथि समस्या, समस्यामाथि समस्या। लेकिन हामी अप्नायौँ भने त त्यो समस्या समस्या हुन्छ। हामीहरूले दरवाजा खोल्यौँ भने नि त्यो समस्या समस्या हुन्छ, तर हामीहरूले त्यसलाई ना गर्नु सिक्यौँ भने त्यो समस्या समस्या हुन्छ? हुँदैन है। अनि आज परमेश्वरले आज यहाँसम्म बनाउनु भयो। हेर्नु, मलाई त्यो अयुबको जस्तै ती तिनवटा छोरी फेरि दिनुभयो प्रभु। हँ? अझै सुन्दर सुन्दर छोरीहरू दिनुभयो। हँ? त्यो मेडिसिन सबै सकिएको थियो, फेरि मलाई घर, आफ्नै घर, आफ्नै जमिन सबै थोक दिनुभयो। हँ? आज छोरीहरूकै कारण आज तपाईँहरूको अगाडि छु है। माया गर्छ छोरीहरूले। म पढेको होइन, मेरो छोरीहरू टिचर हो, मेरो छोरीहरू मेरो टिचर हो। आज प्रभु महान हुनुहुन्छ, हामीहरूलाई कहिले पनि त्याग्नुहुन्न, हरेस खानु हुँदैन, निराश हुनु हुँदैन। जसरी अयुबले भने जस्तो हामी सुखमा मात्रै धन्यवादी हुनु है। उसको बुढीले थुक मर भन्दाखेरि पनि के भन्यो? हामी सुखमा मात्रै हामी धन्यवादी हुनु, उहाँले दिनुभयो, उहाँले लिनुभयो। हुन्छु किनभने मेरो बाबाको 6-7 बिघा नेपालको जमिन हो, बिघामा 60 मन धान फल्थ्यो है। र पनि किन लाचार भइरहेको छु यहाँ? त्यो धन केही रहेछ त? त्यत्रो ठुलो डक्टर भन्थे मेरो हस्बेन्डलाई, ठुलो दबाई दोकान थियो।
त्यो मिनेटमा गयो, त्यो केही भयो, केही सम्पत्ति हो रहेछ त? रहेछ? केही पनि होइन। त्यही कारण हामी संसारको धन दौलत, हाम्रो अहङ्कार, आज त्यो अरे यो त्यो भन्ने अहङ्कार हाम्रो केही पनि हामीलाई स्वर्ग लाँदैन त्यसले है। यो पृथ्वीको अहङ्कार घमण्डले यो जात्रे त्यो जात्रे यो भनेर कहिले पनि हामीहरूलाई स्वर्ग लानु सक्दैन है। वचनले हामी भन्छौँ है, बेसी यो गर्नु पर्दैन, हजुरहरू बुझ्नुहुन्छ, बुझ्नुभएको छ। र हाम्रो घमण्ड, हाम्रो सम्पत्ति, हाम्रो घर द्वार केही पनि लिएर जानु सक्दैन। विश्वासी अहिले त्यस्तो भइसकेको छौँ। किन? हामी हाम्रो बोली वचन चाल चलनबाट हामीहरूलाई मान्छेले चिन्थ्यो, चिन्थ्यो कि चिन्दैन थियो भन्नु? चिन्थ्यो पहिला। तर अहिले किन पर पर भाग्छ हामी देखेर? हामी गनाउँदैछौँ नि त, गनाउँदैछौँ र त भाग्छ त, नभए त किन भाग्थ्यो? हाम्रोबाट प्रेम छैन, मिठो बोली वचन छैन, हाम्रोमै तानातान घोचाघोच, हामी हामीमै। अनि एउटै ख्रीष्टका सन्तान हो, एउटै आत्मामा छौँ भने खोइ अनि त्यो आत्मा चाहिँ, त्यो प्रेम चाहिँ खोइ त अनि हाम्रो छैन है। आज अन्तिम दिन हो, अनि प्रेम सेलाएर जान्छ भनेर वचनले भन्छ नि, अनि त्यो चाहिँ हुँदैछ है। हामी चाहिँ होसियारी हुनुपर्छ यो समयमा। यसलाई त है चर्चबाट आएर त पागल भयो कि के हो, हँ? ए गरेर दुध निपल नानीको निपल लिएर यो गरेर बसिरहेको छ, के भएछ भनेर छक्क पऱ्यो अरे। ला पास्टर गुरुहरूलाई पो बोलाउनु थाल्यो उसले त, ला अब के भयो है, ला के चाहिँ भयो भनेर। अनि त्यहाँबाट बोलाउँदाखेरि चाहिँ उनीहरूले होइन मलाई अघि पातल बाउले भन्नुभएको थियो नि स्वर्गको राज्यमा पस्ने चाहिँ बालकहरू जस्तो हुनुपर्छ भनेर भनेछ अरे हो। अनि त्यहाँ त्यस्तो भनेको होइन नि त, नम्र भन्नु भनेको बालकहरू जस्तो। त्यो बालकहरूलाई केही पनि यो हुँदैन, उनीहरू नम्र हुन्छ, उनीहरू दयालु हुन्छ। त्यो आफूलाई कमल बनाउनु भनेको पो त त्यस्तो भनेको होइन भनेछ अरे। नबुझ्दाखेरि आज यस्तो पनि हुन्छ है।
ल भजन सुरु गरौँ है त।
छोरी बस है, छोरी बस, छोरी बस।
एउटा।